दर्शक, आज हाम्रो देशको मूलनीति राजनीति कस्तो छ, काङ्ग्रेस एमाले गठबन्धनको हामी चर्चा गर्न चाहन्छौँ। जनताको चाहना अनुसार काम भएन, धेरै प्रश्न उठेको छ, जनता खुसी छैनन्। नेताहरूले जनताको कुरा किन सुन्न छाडे, किन जनमुखी भएन नेताहरू, किन जनताको समस्या समाधान गर्न छलफल हुँदैन? देशमा विकासको लागि खालि आफ्नै लागि छलफल। देश आज सङ्कटमा छ, नेताहरूले सोच्नुपर्छ। नेताहरू सुविधा भोगी भए, जनताहरू समस्यामा परे। आजको कार्यक्रममा हामी जनताको मात्रै कुरा गर्न चाहन्छौँ। देशभरिको अवस्था, जनता कस्तो पीडामा छन्। भूकम्प पीडितको पीडा डर लाग्दो छ, बाढी पहिरो पीडितको पीडा काली लाग्दो छ। कसैको ध्यान जाँदैन। जाजरकोटमा, दैलेखमा त्यहाँबाट फोन आउँछ, पश्चिम रुकुममा, ल उन कहाँ बस्ने, चिसो छ, बस्ने ठाउँ छैन, न्यानो कपडा छैन, कहाँ बस्ने जनताहरू? नेताहरू तपाईँहरूको ध्यान किन त्यता गएन? बाढी पहिरो पीडितहरू भनिरहेका छन्, ल उन कहाँ बस्ने, के खाने, खोइ पाल, खोइ तिरपाल, खोइ बस्ने ठाउँ, खोइ ओढ्ने लुगा, खोइ खानेकुरा। जनताको बारेमा ध्यान दिनुहोस् न नेताहरू। त्यसैले आजको कार्यक्रममा हामी यी पीडितहरूको पीडा डर लाग्दो छ देशभरि नै। र हाम्रो देशमा सामाजिक सुरक्षा भत्ताको कुरा गर्दाखेरि यसको औचित्यमाथि प्रश्न उठ्न थालिसक्यो। योगदानमा आधारित सामाजिक सुरक्षा योजना सुरु भएको 7 वर्ष पुरा, लक्ष्य प्राप्त गर्न भने असफल। निजी कम्पनीहरू कोषमा आबद्ध हुन किन मानेनन्? अस्थायी तथा ज्यालादारी कर्मचारीलाई पनि सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनु पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीजी लाग्नुहोस्, घोषणा गरेर मात्र हुँदैन, काम गर्नुहोस्। वैदेशिक रोजगारीमा गएका सबै युवालाई कोषको दायरामा ल्याउने तपाईँको घोषणा कार्यान्वयन गर्नुपर्छ प्रधानमन्त्रीज्यू। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र बीआरआईमा महाभारत सङ्कट, सत्ता गठबन्धनमा दरार, बीआरआई चाहिन्छ, लोनमा होइन अनुदानमा। अहिले बस सत्ता गठबन्धनमा दुई धार। एमालेका अधिकांश नेताहरू भन्छन् लिने हो, ऋण भए पनि लिने हो, किन छोड्ने बीआरआई, हस्ताक्षर गर्ने हो। प्रधानमन्त्रीको चीन भ्रमणमा हस्ताक्षर हुँदैछ, परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ प्रधानमन्त्री जानुभन्दा पहिला, तर प्रधानमन्त्रीको टोलीमा खोइ त परराष्ट्र मन्त्री, उहाँ 13 गते गएर 15 गते फर्किने, अनि प्रधानमन्त्रीसँग परराष्ट्र मन्त्री नजाने। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्रीको भ्रमण दलमा परराष्ट्र मन्त्री पनि हुनुपर्छ, उहाँ तयारीको लागि जाने, तर 15 गते उहाँको चाहिँ भ्रमण सकिन्छ, अनि के गरेर बस्ने बेजिङमा? बीआरआईलाई लिएर यतिखेर बस भयङ्कर अगाडि बढेको छ। बीआरआईलाई अनुदानमा लिने पक्षमा सरकार रहेको सरकारकै प्रवक्ता सञ्चार मन्त्री पृथ्वीशिवा गुरुङको भनाइ, अहिलेको अवस्थामा हामी ऋण लिँदैनौँ। साँच्चीकै यो बोलीमा तुक छ, यो बोलीमा एकरूपता हुन्छ कि त प्रधानमन्त्रीले काङ्ग्रेसलाई छक्काएर बेजिङमा बीआरआईमा हस्ताक्षर गरेर आउनुभयो भने के हुन्छ? हामी यसबारेमा धेरै कुरा गर्न चाहँदैनौँ। आज हामी यो परियोजनाको बारेमा बीआरआई नेपाल र नेपालीको हितमा छ भन्ने बारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। र आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्न चाहन्छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलन गरेर रवि लामिछानेको चेक प्रकरणको बचाउ गरेको छ र सत्तारूढ गठबन्धनमाथि प्रहार गरेको छ। खास गरी प्रधानमन्त्रीमाथि खनिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। र राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी गरेको विषयमा अब छानबिन हुनुपर्छ, छोड्न मिल्दैन, कुनै पनि हालतमा छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आज प्रधानमन्त्रीमाथि थ्रेट गरेको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र रवि लामिछानेको बारेमा भने बचाउ गरेको छ र अदालतमा दिएको बयानको पनि सार्वजनिक गरेकोमा विरोध गरेको छ र भनेको छ यो चेक प्रकरणमा उहाँको कुनै कमी कमजोरी छैन, यो चेकको कारणले उहाँलाई पूर्व पक्षमा पठाउन सक्दैन, थुनामा राख्न सक्दैन। अनि कति छ अमेरिकामा पैसा? राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनावमा कति पैसा आयो अमेरिकाबाट? 50 करोड। त्यो 50 करोड कसरी आयो? यसबारेमा सम्पत्ति शुद्धिकरणले अब छानबिन सुरु गरेको छ। अब के होला? रवि लामिछानेको सम्पत्ति कति छ? अब सम्पत्ति शुद्धिकरणले छानबिन गरेर पत्ता लगाएर बाहिर ल्याउने घोषणा गरेको छ 50 करोड प्रकरणको बारेमा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ यो प्रतिशोध हो केपी शर्मा ओलीको, उहाँलाई हिरासतमा राख्नु, उहाँलाई तत्काल रिहा गर्न पनि माग गरेको छ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आज। के के छन् त? नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेता विक्रम चन्द र प्रवक्ता खड्गबहादुर विश्वकर्माले प्रधानमन्त्रीलाई भेट्नु भएको छ र चीन भ्रमणको बारेमा विशेष सुझाव। कम्युनिस्टहरू यतिखेर एक भएका छन्, बिआरआई लिनुपर्छ। नेपालका कम्युनिस्टहरूको यतिखेर मुख मिलेको छ। उनीहरू जतिसुकै विभाजित भए पनि, जतिसुकै विवादहरू द्वन्द्वहरू भए पनि चीनको नीतिमा भने नेपालका कम्युनिस्टहरू एक छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् आज हामीसँग। के के छन् त आज? तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ र अब बकौता रकमको कुरा गर्न चाहन्छौँ, डेडिकेटेड ट्रङ्क लाइनको कुरा गर्न चाहन्छौँ। बकौता रकम उठाउन नेपाल विद्युत प्राधिकरणलाई अब विशेष निर्देशन छ आयोगको। अब व्यवसायीहरूलाई पनि यतिखेर हतोत्साहित नबनाउन आग्रह गरिएको छ। पैसा उठाउनुहोस्, उद्योगपति व्यापारीहरूले पनि पैसा तिर्नुहोस् र बकौता उठेको पैसा देशको लागि हो। म केही समयको विश्रामपछि आउनेछु।